नमस्कार, म सुरेन्द्र सापकोटा, ज्योतिष टिभीमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज म एउटा फरक विषय लिएर आएको छु जो व्रतको बारेमा म चर्चा गर्दैछु। हामीले गणेश भगवानको मंगलबार व्रत चाहिँ गर्छौँ, तर त्यो व्रत गर्दाखेरि हामीले के के कुरा चाहिँ बिर्सिनै हुँदैन र के के कुरासँग हामी चाहिँ बढी सावधानी रहनुपर्छ र के के कुरा चाहिँ हामीले अनिवार्य चढाउनुपर्छ, त्यस्तो बारेमा म चर्चा गर्नेछु। अर्थात् गणेश भगवानको मंगलबारको व्रत बस्दाखेरि हामीले छुटाउनै नहुने कुराहरू, महत्त्वपूर्ण कुराहरू म गर्दैछु र त्यसको बारेमा म चर्चा पनि गर्नेछु। दर्शकवृन्द, मंगलबार गणेशजीको पुरा आराधना उपासना गर्दा हामीले विशेष गरी गणेश भगवानलाई मनपर्ने चिजहरू छुटाउनु हुँदैन। ती चिजहरू के छन् भने गणेश भगवानलाई शमीको पात अत्यन्तै मनपर्दछ। यदि यहाँको घर नजिकै कहीँ स्वामीको, जसलाई स्वामी भनेर पनि यहाँ चिन्नुहुन्छ, शमीको पात जुन कलिलो पात गणेश भगवानलाई अत्यन्त प्रिय हुन्छ। त्यसकारणले यदि तपाईँले गणेश भगवानको मंगलबार व्रत बस्नुहुन्छ भने शमीको पात चढाउनुहोस्, गणेश भगवान अत्यन्तै खुसी हुनुहुनेछ। त्यस्तै गरी गणेश भगवानलाई मनपर्ने अर्को चिज भनेको धानको भुटेको लाभा हो। यसलाई लाजा भनेर तपाईँ पनि चिन्न सक्नुहुनेछ। यो धानको भुटेको जुन यो फुल भनिन्छ, यसलाई धानको फुल, त्यसलाई लाभा भनिन्छ। त्यो गणेश भगवानलाई पूजा गर्दाखेरि अनिवार्य चढाउनु पर्ने हुन्छ र लाभा चढाएको खण्डमा यश कीर्ति प्राप्त हुने कुरा यो लाजै रेजति स यशोवान भवति भनेर गणेश अथर्व शीर्षमा यसको वचन छ। त्यसकारणले तपाईँले गणेश भगवानको बिहान व्रत बस्दाखेरि जुन बिहान पूजा गर्नुहुन्छ त्यसमा चाहिँ लाभा अनिवार्य चढाउनुहोला। त्यसै गरी गणेश भगवानलाई पूजा गर्दा छुटाउनै नहुने अर्को कुरा दुबो पनि हो र दुबोको जुन यो 21वटा दुबो गणेश भगवानलाई चढाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई दुबो नपाइएको खण्डमा पुरानो सुकेको दुबो पनि हामीले चढाउन सक्दछौँ, तर गणेश भगवानको पूजा आराधना गर्दाखेरि दुबो भने अनिवार्य चढाउनु पर्ने हुन्छ र त्यो दुबो चढाउँदाखेरि 21वटा चढाउनु पर्ने हुन्छ र त्यो दुबो चढाउँदाखेरि मन्त्र सहित चढाउनु पर्ने हुन्छ। यदि हामीले बिना मन्त्र त्यो दुबो चढाएको खण्डमा त्यो गणेश भगवानलाई हामीले जसरी जे एउटा इच्छा र जे कुराको हामीले एउटा कामना गरेर पूजा गरिराखेका थियौँ त्यो पुरा हुन सक्दैन। हामीले गणेश भगवानको एउटा बीज मन्त्र छ, त्यो मन्त्र भनेको ओम गम गणपतये नमः। यो मन्त्र पढेर 21वटा दुबो 21 पटक तपाईले चढाउन सक्नुहुनेछ। त्यसै गरी अर्को तपाईले मंगलबार गणेश भगवानको आराधना उपासना गर्दाखेरि छुटाउनै नहुने कुरा भनेको गणेश भगवानलाई सिन्दुर अत्यन्त मन पर्दछ। त्यसकारणले गणेश भगवानको आराधना उपासना गर्दाखेरि तपाईले सिन्दुर गणेशजीको शिरमा लगाइदिनै पर्दछ। यदि सिन्दुर बिनाको गणेश भगवानको पूजा भयो भने त्यो पूजा अधुरो रहन्छ। र दर्शकवृन्द, गणेश भगवानको मंगलबारको पूजा गर्दाखेरि तपाईले यदि गणेश भगवानको वाहनलाई पूजा गर्न छुटाउनु भयो भने तपाईको पूजा अधुरो रहनेछ। त्यसैले तपाईको घरमा भएको गणेशको मूर्ति अथवा गणेशको चाहिँ फोटो मुसक वाहन सहितको यदि मूर्ति छैन भने त्यो मूर्तिमा पूजा गर्नु व्यर्थ हुनेछ। त्यसै गरी हामीले पूजा गर्दाखेरि गणेश भगवान सहितको तस्बिरमा हामीले पूजा गर्दा मात्रै गणेश भगवान खुसी हुनुहुन्छ र हामीले मंगलबार जुन कामनाले पूजा गरेको थियौँ त्यो पूजा हाम्रो लागि राम्रो फलदायी हुनेछ। र दर्शकवृन्द, मंगलबार गणेश भगवानको आराधना उपासना गर्दाखेरि तपाईले 5वटा कुरा चढाउन भने अनिवार्य पूजा चढाउनु पर्ने हुन्छ। त्यसलाई पञ्चोपचार पूजा भनिन्छ। यहाँले धूप, बत्ती, फूल, नैवेद्य र फूल, फेरि पनि याद गर्नुहोस्, चन्दन, फूल, धूप, बत्ती, नैवेद्य, यी 5 थरीले पूजा गर्नुभयो भने अरू चिज तपाईले चढाइरहनु जरुरी हुँदैन। यदि तपाईको घरमा अथवा तपाईले जनै, सुपारी, दक्षिणा, पञ्चामृत, रातो ध्वजा, फल, विभिन्न प्रकारका फलफुलहरू अथवा पान, ल्वाङ, सुकुमेल यस्ता विभिन्न प्रकारका षोडशोपचार सहित षोडशोपचारले पनि पूजा गर्न सक्नुहुन्छ। र भगवानलाई अन्तिममा तपाईले कपूर आरती भने गर्नु बिर्सिनु हुँदैन। र कपूर आरती यो भगवानलाई क्षमा माग्ने र यसलाई चाहिँ क्षमा माग्ने सहित यसलाई चाहिँ हामीले चाहिँ यो अपराध सहस्राणी क्रियन्ते हर्निशं मया भनेर आफूले गरेको अपराध र बिना आफूले थाहा नपाइकन गरेका गल्तीहरूको क्षमा माग्न भने नबिर्सिनुहोला। र आफूले गरिसकेपछि मैले जे जे गरेँ, यदि त्यो गरेको खण्डमा यदक्षरम पदम भ्रष्टम मात्राहीनम च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर भनेर भगवानसँग मैले कुनै पनि गल्ती, मेरो पूजामा केही कमी भएको छ, मैले मन्त्र उच्चारण गर्दाखेरि केही अक्षरहरू टुट्न गएको छ, अथवा मैले जे जे चढाउनु पर्ने त्यो चढाउन यदि मैले बिर्सेको छु भने पनि मेरो पूजा ग्रहण गर्नुहोस् र भगवान मेरो पूजाबाट तपाईँ खुसी हुनुहोस् भनेर यदि तपाईँले मनमा नै यही अर्थ मात्रै सम्झेर पनि नमस्कार गर्नुभयो भने तपाईँको पूजा सार्थक हुनेछ र तपाईँले गणेश भगवानको जुन आराधना उपासना गर्नुहुन्छ तपाईँको गणेश भगवान यहाँको पूजा तपाईँको फलदायी हुनेछ र गणेश भगवानले तपाईँलाई जुन एउटा कामना इच्छाले तपाईँले पूजा अथवा व्रत बस्नुभएको छ त्यो तपाईँको व्रत पूजा पुरा हुनेछ। यसरी गणेश भगवानको आराधना उपासना गर्दाखेरि हामीले, म फेरि पनि भन्न चाहन्छु, शमीको पात चढाउन भुल्नु भएन, अनि धानको भुटेको लाभा चढाउन भुल्नु भएन। त्यसै गरी ओम गम गणपतये नमः भन्ने मन्त्रले 21वटा दुबो चढाउन बिर्सिनु भएन। र त्यसै गरी गणेश भगवानको पूजा गर्नुभन्दा अगाडि वाहन मुसकलाई पूजा गरेर मात्रै गणेश भगवानको पूजा गर्नु पर्यो र गणेश भगवानलाई पूजा गर्दा सिन्दुर अनिवार्य चढाउनु पर्ने हुन्छ र कमसेकम पञ्चोपचारले पूजा गर्नु पर्यो। त्यो भनेको चन्दन, फूल, धूप, बत्ती, नैवेद्य, यी पञ्चोपचारले पूजा चाहिँ अनिवार्य गर्नु पर्यो यदि अरू कुरा यहाँले चढाउन सक्नु भएन भने पनि। र दर्शकवृन्द, मङ्गलबार गणेशजीको आराधना अथवा व्रत बस्दाखेरि कमसेकम तपाईँले गणेश भगवानको जुन बीज मन्त्र छ ओम गम गणपतये नमः, त्यो तपाईँले 1008 पटक जप गर्नै पर्ने हुन्छ। किनभने तपाईँको 1008 गणेश भगवानको मन्त्र जप बिना व्रत अधुरो हुन्छ, किनभने मन्त्र जपमा नै शक्ति छ र त्यो 1008 जप गरिसकेपछि तपाईँको दिनभरिको लागि तपाईँले गणेशजीको आराधना उपासना गर्न नभ्याए पनि तपाईँको व्रत पुरा हुनेछ। र दर्शकवृन्द, अर्को रोचक कुरा प्रसङ्ग पनि के छ भने गणेश भगवानलाई मनपर्ने एउटा हतियार छ। त्यो हतियार पनि गणेश भगवानको मन्दिरमा अथवा गणेश भगवानको मूर्ति नजिकै राखेर तपाईँले पूजा गर्नुभयो भने पनि गणेश भगवान बढी प्रसन्न हुने कुरा शास्त्रमा बताइएको छ। र गणेश भगवानले लिने हतियार भनेको बन्चरो हो र तपाईँले गणेश भगवानको आराधना उपासना गर्दा बन्चरोलाई पनि पूजा गर्नु राम्रो हुनेछ। साथसाथै तपाईँलाई एउटा थाहा भएको कुरा, गणेश भगवानलाई तिलको लड्डु चढाउन बिर्सिनु हुँदैन। तर यो सबैलाई थाहा भएको कुरा हो, तर तिलको लड्डु पनि गणेश भगवानलाई गणेश भगवानको आराधना उपासना र व्रतमा बिहान हामीले पूजा गर्दा गणेश भगवानलाई छुटाउन नहुने अर्को कुरा तिलको लड्डु पनि हो। दर्शकवृन्द, यसै गरी हामी विभिन्न प्रकारका देवी देवताका व्रतको बारेमा एकदम यहाँहरूले नजानेका गुप्त कुराहरू र एकदम शास्त्रीय कुराहरू आगामी भिडियोहरूमा पनि हामी ल्याउने नै छौँ। अहिलेलाई भने ज्योतिष टिभीबाट म बिदा हुन चाहन्छु। दर्शकवृन्द, यहाँलाई हाम्रो भिडियो मन परेको छ र हाम्रो प्रस्तुति मन परेको छ भने यहाँले हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुहोस् र आफ्ना साथीहरूका लागि सेयर पनि गर्न नभुलिदिनुहोला। धन्यवाद।